नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। भूकम्प प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माणमा ढिलाइ भएपछि चौतर्फी आलोचना। अस्थायी आवास निर्माणमा सुरक्षाकर्मी परिचालन गर्ने सरकारको निर्णय। महोत्तरीको भिठामोड नाकाबाट आउने तीर्थयात्रीमाथि भन्सारको कडाई। भन्सार बन्द भएको भन्दै नेपाल प्रवेशमा रोक, सयौं यात्री रातभर अलपत्र। भोजपुरको रामप्रसाद राई गाउँपालिकाद्वारा ग्रामीण क्षेत्रमा विद्युत सेवा विस्तारलाई तीव्रता। विद्युत सेवासँगै स्थानीयवासीको दैनिक जीवनमा परिवर्तन। र पोखरामा जारी केपी ओली कप T20 cricket प्रतियोगिताको सेमिफाइनल समीकरण बिहिबार हुने। आज भएको खेलमा कोशी प्रदेशको सान्त्वना जित। आजको प्रदेश समाचार सुरु गरौँ। भूकम्प प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माणका लागि सरकारले सुरक्षाकर्मी परिचालन गर्ने सम्बन्धी समाचारबाट। भूकम्प प्रभावितको अस्थायी आवास निर्माणमा सुरक्षाकर्मी परिचालन गर्ने सरकारले निर्णय गरेको छ। चिसो बढ्दै गएपछि भूकम्प प्रभावित परिवारको जनजीवन कष्टकर बन्दै गएपछि सरकारले अस्थायी आवास निर्माणमा सुरक्षाकर्मी परिचालन गर्ने भएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले आवश्यकता अनुसार नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गर्ने निर्णय गरेको हो। आवास निर्माणका लागि जिल्लामा जनशक्ति अपुग भएमा बाहिरबाट जनशक्ति उपलब्ध गराउने निर्णय सरकारले गरेको छ।
अस्थायी आवास निर्माणको कार्य ढिला भयो भन्ने जुन कुराहरू आइरहेको छ, जसरी राहत र उद्धारको कामहरू भएको थियो त्यो ढङ्गले अस्थायी आवास निर्माणमा समस्या भयो भन्ने आइसके पछाडि अस्थायी आवास निर्माण कार्यको लागि प्रभावित जिल्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जुन जिल्ला सुरक्षा समितिको बनेको हुन्छ त्यसको सिफारिसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई खटाउने भन्ने निर्णय भएको छ।
भूकम्प पीडितको अस्थायी आवास निर्माणमा ढिलाइ भएको गुनासो बढ्दै गएपछि प्रभावितलाई सुरक्षित अस्थायी आवास उपलब्ध गराउन जिल्ला सुरक्षा समितिको सिफारिसका आधारमा सरकारले सुरक्षाकर्मी परिचालन गर्ने भएको हो। पाल टाँगेर बसिरहेका पीडितहरूको चिसो बढ्दै जाँदा जनजीवन थप कष्टकर बनेको छ। सरकारले समयमा अस्थायी टहरा निर्माण नगर्दा वृद्ध वृद्धा, बालबालिका, दीर्घरोगी तथा सुत्केरी बढी समस्यामा परेका छन्। भूकम्प प्रभावित क्षेत्रमा चिसोकै कारण अहिलेसम्म 15 जनाको मृत्यु भइसकेको छ। अब महोत्तरीको भिठामोड नाकामा तीर्थयात्रीहरू रातभर अलपत्र परेको सम्बन्धी प्रसङ्ग। महोत्तरीको भिठामोड नाका भएर भारतबाट नेपाली तीर्थयात्रीहरू घर फर्किँदै गर्दा जलेश्वर भन्सार कार्यालयले तीर्थयात्रीलाई रातभर भन्सारमा रोक लगाएको घटना बाहिरिएको छ। भन्सार कार्यालयले राति 10 बजेपछि नाका बन्द हुने भन्दै तीर्थयात्रीलाई रोक लगाएपछि चिसोमा रातभर तीर्थयात्री अलपत्र परेका हुन्।
भारतीय गङ्गा स्नान गरेर उहाँहरू फर्किराख्नु भएका तीर्थयात्रीहरूलाई भारतीय प्रहरीले कुनै पनि रोकटोक गरेका छैनन्। सिधै तीर्थयात्री भनेर बेटी रोटीको सम्बन्ध कायम गरेर सिधै नेपाल फर्काइदिएको अवस्था छ। तर आफ्नै भूमिमा आएर, आफ्नै नाकामा आएर तीर्थालुहरू कठ्याङ्ग्रिदो जाडोमा बास बसेर आफ्नो जीवजानलाई असुरक्षित महसुस गरिराख्नु भएको छ।
महोत्तरीको जलेश्वर भन्सार कार्यालयले राति 10 बजेपछि नेपाली तीर्थयात्रीलाई नेपाल प्रवेशमा रोक लगाएपछि तीर्थयात्रीको बिचल्ली भएको छ। मङ्सिरको जाडोमा रातको समयमा तीर्थयात्रीलाई अलपत्र पारेपछि उनीहरूले कष्टकर रात बिताउन बाध्य भएका छन्। राति न खाने ठेगान न बस्ने शौचालय समेतको व्यवस्था नहुँदा तीर्थयात्री समस्यामा परेका छन्। कार्तिक पूर्णिमाका दिन मधेसबाट गङ्गा स्नान गर्न गएका तीर्थालुहरू फर्कने क्रममा भन्सारमा रोक लगाइएको थियो। भन्सारले 10 बजेको भन्दै ब्यारिकेड लगाएर नाका थप्प बनाएका कारण तीर्थयात्रीको बिचल्ली भएको हो। नाकामा अलपत्र परेका तीर्थयात्रीले नाका खुलाउन आग्रह गर्दा समेत नाका नखुलेपछि नेपाली तीर्थयात्रीहरू रातभर आकाशमुनि बस्न बाध्य भएका थिए।
भारतीय भन्सारले रातको समयमा कुनै रोकटोक नगरे पनि आफ्नै नागरिकलाई नेपाली भूमिमा प्रवेशमा रोक लगाएको भन्दै तीर्थयात्रीले गुनासो गरेका छन्।
इंडिया वाला पुलिस पास कर देलक, नेपाल वाला पुलिस कसाई है, कसाई, माया नहीं है उसको देह में, कसाई है, कुछ के उपाय नहीं। आगू में जाके कहली है कि हमरा सबके कोनो जोगाड़ कर दियो, लेकिन हंस के चलि गेल।
खानासानाको व्यवस्था पनि केही छैन। अब कहाँ न अब यहाँ जाडो मौसम छ, न कपडा सपडा छ, न केही छ। अनि हामीहरू साह्रै यस्तो बिजोग भएको छ कि के भन्ने।
उता भन्सार कार्यालयले भन्सारको नियमअनुसार समयमा नाका बन्द भएको जनाएको छ। कार्यालयका प्रमुख अमित पौडेलले भन्सार बन्द हुँदा तीर्थयात्रुहरू अलपत्र परेको भए पनि रातको समयमा आफू निदाएको हुँदा समस्या आएको बताए।
अब मलाई पनि प्रोपरली म निदाएको बेला परेको रहेछ र कम्युनिकेसन ग्यापले गर्दाखेरि हुन्छ। र फेरि हामीले भुल्नु हुँदैन कि यो अन्तर्राष्ट्रिय बोर्डर हो, अन्तर्राष्ट्रिय बोर्डरका जुन सर्टेन मान्यता रहनुपर्छ र यस्तो ठुलो अलिकति धेरै मान्छेहरूको विषयमा इस्यु हुँदाखेरि मैले पनि आफ्नो निर्णयले होइन, सिडिओ साहबदेखि लिएर प्रहरी प्रशासन सबैलाई जानकारी गराएर मात्रै मैले खोल्नुपर्ने हुन्छ।
यता प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले भन्सारको नियम कानुन पालना गर्नु सबैको कर्तव्य भएको बताए। तर नियम पालनको क्रममा आफ्नै भूमिमा फर्किएका तीर्थालुले नाकामा दुःख भोग्नु परेको घटना गलत रहेको बताए। तीर्थालुलाई चेक जाँच गरी गन्तव्यमा पुर्याउनु पर्ने पर्जिया गोलालको भनाइ छ।
तीर्थ जाने व्यक्तिहरू, तीर्थालु व्यक्तिहरू चाहिँ यदि आउने हो भने समयमै यदि सम्बन्धित निकाय भन्सारलाई खबर गर्यो भनेदेखि हामीले त्यस्ता व्यक्तिहरूको लागि सहज वातावरण सिर्जना गर्ने भनेर भनेका छौँ र त्यो वातावरण सिर्जना गर्ने क्रममा भन्सार लगायत सुरक्षा निकायलाई पनि हामीले निर्देशन चाहिँ दिएका छौँ।
र आफू निद्रामा भएको भन्दै भन्सार बन्दका विषयमा कर्मचारीले कुनै चासो नदिनु दुःखको विषय हो। हरेक वर्ष पर्यटन दिवसको अवसरमा नाकामा गई पर्यटकलाई तामझामका साथ स्वागत गर्ने सरकारी निकायले आफ्नै देशका नागरिकलाई नाकामा रोक लगाउनु दुःखको विषय हो।
सधैँ यस्तै रवैया छ, तर यो रवैया भइरहँदा पनि कसैले पनि ध्यान दिन गएका छैनन्, किनकि उहाँहरूलाई न पावर छ, न पहुँच छ, न तस्करी लेखिएको टाउकोमा कुनै स्टिकर साटिएको अवस्था छ। तस्करी भएको भए होला, उहाँहरू पक्कै पनि अहिले छुटेर सर्र गाडी छोडेर आफ्नो गन्तव्यतर्फ पुग्नु नै भयो होला। क्यामेराम्यान रूपलाल महतोको साथमा दीपक कुमार पाण्डे, प्राइम एचडी, भिट्टामोड।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब सुत्केरीको मृत्युपछि अस्पताल तनावग्रस्त बनेको सम्बन्धी समाचार। अस्पतालमा सुत्केरीको मृत्यु भएको विषयलाई लिएर लमजुङ र रूपन्देहीका अस्पतालमा तनाव उत्पन्न भएको छ। शल्यक्रियाबाट निकालिएको शिशु मृत रहेको र उपचारको क्रममा सुत्केरीको पनि मृत्यु भएपछि पीडित परिवारका आफन्तले लमजुङ अस्पतालमा प्रदर्शन गरेका छन्। पीडित पक्षले अस्पतालको लापरवाहीका कारण शिशु र सुत्केरी दुवैको मृत्यु भएको आरोप लगाएका छन्। पीडितको प्रदर्शनका कारण लमजुङ अस्पताल तनावग्रस्त बनेको छ। लमजुङको मर्स्याङदी गाउँपालिका 9 पामचोककी 26 वर्षीया शोभा विकको उपचारको क्रममा मृत्यु भएको छ भने उनको शल्यक्रियाबाट जन्मिएको शिशुको पनि मृत्यु भएको थियो। पीडितले अस्पतालको लापरवाहीका कारण शिशु र सुत्केरी दुवैको मृत्यु भएको आरोप लगाएका छन्। उता रूपन्देहीको बुटवल स्थित सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दामा पनि सुत्केरीको मृत्युपछि मृतकका आफन्तले अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र बस्यालमाथि हातपात गरेका छन्। गुल्मी सत्यवती गाउँपालिकाकी अन्दाजी 35 वर्षीय भवानी राजकोटी मगरको प्रसुतिपछि मृत्यु भएपछि आफन्तले डाक्टर बस्यालमाथि कुटपिट गरेका हुन्। कुटपिटबाट घाइते भएका बस्यालको लुम्बिनी प्रादेशिक अस्पतालको सघन कक्षमा उपचार भइरहेको छ। सोमबार शल्यक्रिया मार्फत 5 किलोग्रामको बच्चा जन्माएकी भवानीलाई मङ्गलबार हृदयघात भएर मृत्यु भएको आम्दा अस्पतालले दावी गरेको छ। भवानीको मृत्युपछि आक्रोशित मृतकका आफन्तले क्षतिपूर्ति बापत 50 लाख माग गरेका छन्। मेसु बस्याल माथि कुटपिटमा संलग्न भएको आरोपमा 7 जनालाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। अब भोजपुरको रामप्रसाद राई गाउँपालिकाले विद्युत विस्तारलाई तीव्रता दिएको सम्बन्धी समाचार।
भोजपुरको रामप्रसाद राई गाउँपालिकाले ग्रामीण क्षेत्रमा विद्युत सेवालाई प्राथमिकता दिँदै विस्तारको कामलाई तीव्रता दिएको छ। वर्षौंदेखि विद्युत सेवाबाट वञ्चित भएका स्थानीय समुदायलाई मध्यनजर गर्दै गाउँपालिकाले वाडाहरूमा विद्युत विस्तार सुरु गरेको हो। विद्युत विस्तार भएसँगै वर्षौंदेखि विद्युतको उपभोग गर्न नपाएका स्थानीयलाई सहज भएको छ।
रामप्रसाद राई गाउँपालिकाले स्थानीय उपभोक्ताको मागलाई मध्यनजर गर्दै विद्युत सेवा विस्तारलाई तीव्रता दिएको छ। हालसालै मात्र गाउँपालिकाको वडा नम्बर 8 खोक्सेका 30% बढी स्थानीय विद्युतको पहुँचमा जोडिएका छन्। वडा कार्यालयले आगामी वर्षभित्र उज्याले वडा बनाउने लक्ष्यका साथ काम अघि बढाएपछि स्थानीय विद्युतको पहुँचमा जोडिएका हुन्। विद्युत विस्तार भएपछि स्थानीय जनतालाई सहज भएको छ।
हामीहरूले उहाँ हाम्रो वडा अध्यक्षज्यूसँग चाहिँ हामीले होइन यहाँनिर श्रमदानहरू खटिरहेको छ। अनि हाम्रो यहाँ विद्युत आएको उसमा हामीहरू धेरै खुसी छौँ। यो गाउँमा हामीहरू चलाइराखेको थियौँ। हाम्रो अब इन्टरनेटहरू, टिभीहरू केही हामीहरूलाई चलाउन सकेको थिएन। अहिले विद्युत आउँदाखेरि चाहिँ बहुत खुसी छौँ हामीहरू।
विगतमा सोलर तथा टुकी बत्तीमा रात कटाउँदै आएका स्थानीय विद्युत विस्तारले सहजता भएको बताएका छन्। विद्युत विस्तारसँगै विद्युतीय उपकरण सञ्चालन गर्न सजिलो भएको उनीहरूको भनाइ छ। स्थानीय सरकारले गरेको कामले दैनिक जीवनमा परिवर्तन आएको स्थानीयको भनाइ छ।
यसमा सामान्य सहजतै भएको छ सर, होइन। पहिले चाहिँ तपाईँको मोबाइल चार्ज गर्न समेत समस्या हुन्थ्यो, होइन। सानो सबैभन्दा सानो कुरो चाहिँ अहिले चाहिँ तपाईँको मोबाइल चार्जर लगायत अन्य कामहरू पनि भइरहेको छ। जस्तै मैले चाहिँ यहाँ विद्युत जोडिसके पछाडि चाहिँ, लाइन जोडिसके पछाडि चाहिँ जस्तै मसला पिस्ने मेसिनहरू ल्याएर, होइन, त्यस्तो कामहरू पनि गरिएको छ।
विगतमा एक घरमा पनि विद्युत नपुगेको यहाँको खोक्सेक बाउराङमा विद्युत बल्न थालेको हो। बागशाखा र भन्ज्याङमा तीव्रताका साथ विद्युत विस्तार भइरहेको छ। विद्युत विस्तारको लागि स्थानीयले पनि जनश्रमदान गर्दै आएका छन्। वडा कार्यालयले घर घरमा विद्युत पुर्याउनको लागि 12 लाख बजेट विनियोजन गरेको छ। आगामी वर्षभित्र वडाका सबै घरमा विद्युत विस्तारको काम सम्पन्न गर्ने लक्ष्य वडाले लिएको छ।
क्रमागत रूपमा यो चाहिँ चलिराखेको छ। यो 81 सालभित्रमा लगभग लगभग यो वडामा सबैतिर विद्युत पुर्याउने चाहिँ मेरो उद्देश्य छ। विद्युतको ठेकेदार चाहिँ गायब भएर निकै पछाडि, निकै पहल कदमी गरे पछाडि चाहिँ कन्ट्याक्टमा लिएर भर्खर झारिएको छ। यसको काम निरन्तर अगाडि बढिरहेको छ। अब यो मङ्सिरभित्रमा लगभग लगभग यो बागचाखाको ट्रान्सफर्मर पनि बत्ती जडान गर्ने चाहिँ लक्ष्य राखिएको छ।
बजेट अभाव तथा विभिन्न चुनौतीको सामना गर्दै विद्युत विस्तारलाई पहिलो प्राथमिकतामा राखेर काम अघि बढाएको वडा कार्यालयको भनाइ छ। भौगोलिक रूपमा विकट तथा ठूलो भूगोल भएका कारण स्थानीयलाई विद्युतको पहुँचमा पुर्याउन केही समस्या भएको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बुद्ध जन्मस्थल लुम्बिनीमा शान्ति घण्टी उद्घाटन गरिएको सम्बन्धी समाचार। बुद्ध जन्मस्थल लुम्बिनीमा शान्तिका लागि प्रार्थना गर्न कोरियाली धर्मगुरुद्वारा निर्माण गरिएको शान्ति घण्टी उद्घाटन गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले एक कार्यक्रमका बीच 1.5 टनको घण्टी विश्व शान्तिको कामना गर्दै बजाएर उद्घाटन गरेका हुन्। कोरिया नेपाल मित्रता पेस पार्कमा कोरियाली बौद्ध धर्मगुरु सन्मुख हेजाको नेतृत्वमा उक्त घण्टी तयार पारिएको हो। 108 बुद्ध समाज तीर्थ यात्रा प्रार्थना समूह र नेपाल लुम्बिनी विकास समितिले शान्तिका लागि प्रार्थना गर्दै घण्टीको उद्घाटन गरिएको हो। उद्घाटनपछि आयोजित कार्यक्रममा मन्त्री किराँतीले बुद्ध भूमिबाट घण्टी बजाएर विश्वलाई शान्तिको सन्देश दिएको बताए।
आज घण्टा राखेर आज हामीले लुम्बिनीमा घण्टा बजाएर बुद्ध भूमिबाट विश्व शान्तिको सन्देश दिएका छौँ। बुद्ध धर्ममा घण्टाको धेरै ठुलो महत्त्व छ, जस्तो कि भिक्षुलाई प्रार्थनामा बोलाउनको लागि मात्र होइन, घण्टाले बुद्ध वचन टाढा टाढासम्म फैलिन्छ भन्ने बुद्ध मार्गीहरूमा विश्वास पनि छ।
कार्यक्रममा शान्ति घण्टी स्थापना गर्ने कोरियाली बौद्ध धर्मगुरु सन्मुख हेजाले बुद्ध जन्मस्थल लुम्बिनीमा स्थापित शान्तिको घण्टीले विश्वमा शान्ति स्थापनाका लागि सन्देश दिने विश्वास व्यक्त गरे। उनले घण्टीको आवाज बुद्ध र बोधिसत्वको आवाज भएकाले बुद्धका 84,000 शिक्षाहरूले प्राणीहरूको पीडालाई राहत दिने प्रतीक भएको धर्मगुरु हेजाले बताए। घन्टी उद्घाटन अघि सोमबार बेलुका मायादेवी मन्दिर घन्टी निर्माण स्थलमा कोरियाली धर्मगुरु, भिक्षु भिक्षुणी, उपासक उपासिकाहरूले पूजा गरेका थिए। अन्त्यमा पोखरामा जारी KP Oli cup T20 cricket प्रतियोगिता सम्बन्धी समाचार। पोखरामा जारी KP Oli cup T20 cricket प्रतियोगिताको सेमिफाइनल समीकरण भोलि बिहिबार हुनेछ। समूह एबाट बागमती प्रदेश, समूह बीबाट सशस्त्र प्रहरी बलको एपीएफ क्लब, समूह सीबाट मध्य प्रदेश र समूह डीबाट आर्मी सेमिफाइनलमा पुगेका छन्। सेमिफाइनल खेल भोलि बिहिबार हुनेछ। पहिलो सेमिफाइनलमा बागमती र आर्मी तथा दोस्रो सेमिफाइनलमा मधेस र एपीएफ खेल्नेछन्। त्यस्तै आज भएको खेलमा कोशी प्रदेशले सान्त्वना जित निकालेको छ। पोखरा रङ्गशालामा भएको समूह डीको खेलमा कोशीले मदन भण्डारी स्पोर्ट्स एकाडेमी निलोलाई 9 विकेटले हराएको हो। मदन भण्डारीले निलोले दिएको 68 रनको सामान्य लक्ष्य कोशीले 7 ओभर 4 बलमा 1 विकेट गुमाएर भेट्टाएको हो। कोशीका सोनु अन्सारीले not out 35 run बनाए। बलिङतर्फ मदन भण्डारी निलोका शुभम खनालले 1 विकेट लिएका थिए। यसअघि टस जितेर ब्याटिङको निम्तो पाएको भण्डारी निलोले 17 ओभर 5 बलमा 67 रनमा अल आउट भएको थियो। मदन भण्डारी निलोका अर्जुन रायमाझीले सर्वाधिक 24 रन बनाए। बलिङतर्फ कोशीका श्रवण यादवले 3 तथा फिरदोस अन्सारी र कमल खत्रीले समान 2 विकेट लिए। 12 टिमको सहभागिता रहेको प्रतियोगिताको विजेताले 5 लाख, उपविजेताले 2,50,000 नगदसहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यस्तै म्यान अफ the सिरिजको नगद 30,000 प्राप्त गर्नेछन्। बेस्ट बलरले नगद 20,000 र म्यान अफ the म्याचले नगद 5,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भूकम्प प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माणमा ढिलाइ भएसँगै चौतर्फी आलोचना। अस्थायी आवास निर्माणमा सुरक्षाकर्मी परिचालन गर्ने सरकारको निर्णय। महोत्तरीको भिठामोड नाकाबाट आउने तीर्थयात्रीमाथि भन्सारको कडाई। भन्सार बन्द भएको भन्दै नेपाल प्रवेशमा रोक। सयौं यात्री रातभर अलपत्र। भोजपुरको रामप्रसाद राई गाउँपालिकाद्वारा ग्रामीण क्षेत्रमा विद्युत सेवा विस्तारलाई तीव्रता। विद्युत सेवासँगै स्थानीयवासीको दैनिक जीवनमा परिवर्तन। र पोखरामा जारी KP Oli cup T20 cricket प्रतियोगिताको सेमिफाइनल समीकरण बिहिबार हुने। आज भएको खेलमा कोशी प्रदेशको सान्त्वना जित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।